पनि मान्छे हो, म पनि मान्छे हो, त्यसैले हक मर्यादा नबिर्सी मान्छेको।
खाली खुट्टा फाँट र डाँडा चार्दै, हिलो माटोको बाटोमा माछा मार्दै, खेल्न जाँदा हाफ कट्टु र गन्जी, those were the best days, हाँस उठ्छ सम्झी। घर फर्कँदा बाउको हातमा लट्ठी, कुटाइले अघाउँथे खान्न भात कट्टी। छटारो हानी आँप टिप्ने बानी, कसैले देखे भाग्थ्यौँ कट्टुमाथि तानी। म र मेरा साथी छोइडुम लुका मारी।
पहिलो सास पेटले मागेको त्यो पहिलो गाँस, आँखामा बसेको त्यो निलो आकाश, ज्यानबाट टुर्केको त्यो पहिलो मैलो, बसाउँछ म हुर्केको आँगन दैलो, जहाँ हिमालको शीर्ष तालको छाल, यहाँ पैसाले छ्वाच्छमा फाला फाल। यो केटो नाला गोरेटो गल्लीको छोरा, सहरकी रानी नाम पोखरा, आरामले ढल्केको लेक साइडको झिलिमिली।
मेरो नाम कापी कलमले लड्छु म, हतियारको काम साहित्यले नै गर्छु म। हाम्रो देशको शान घटेर अचम्म पर्छु म, आम नेपाली भावनाको प्रतिनिधित्व गर्छु म। बिआइसिसीको नाटक घरमा रमिता चाहिँ फस्टाएको छ, आफ्नो स्थिति दह्रो पारी देशको जग चाहिँ खस्काएको छ। लुगा फुकाली दौडाउनु ज्यान लिनुपर्ने यस्ताको त लाखौँ हेर रुँदैछ नि कान थुनेर।
त्यो धरो धर्म फुट्या छ यो कर्म, आफ्नो भन्ने मान्छे त्यही नै यहाँ बुझ्या छैन मर्म, न त भाग्यले नै दिन्छ साथ, जीवन भयो भविष्य आफ्नो नशामा बस्ने दिन रात, न दैवले नि हान्यो लात। त्यस्तै कुरा हो एक्लो यो केटाको, साउनको झरी मुनि बाटोमा भेटाएको त होइन, तर उसको मनको व्यथा हो, यो स्वार्थी संसारमा बाँच्को सानो चेष्टा हो।
मेरो पनि खुसीको दिन आउने हो कि रित्तो खाली हात बोक्दैछु आज केही छैन मसँग। सोच्दा सोच्दै एक्कासी हुने गर्छु म झसङ्ग, सपनाहरू मेरो सबै भयो भाताभङ्ग, घर परिवारको बिजोक मेरी बहिनी चाहिँ अपाङ्ग।
म आज एक्लै रुँदैछु, यो मनको घाउहरू आँसुले धुँदैछु।
रुँदैछु म आज एक्लै रुँदैछु।
बन्नु छ, हुनु छ, पुग्नु छ, उड्नु छ, छुनु छ त्यो आकाशलाई, त्यो आकाशलाई। Yeah. सक्दिन, भन्दिन, अड्किन, पल्सिन, तर्सिन, रोक्दिन यो आवाजलाई, यो आवाजलाई।
ओइ बत्ती खोइ, ओइ ओइ बत्ती खोइ।
कुराहरू यस्तै चल्छ साथीहरूको माझ, तेरोमा बत्ती छ गर्नु थियो फोन चार्ज, ब्लड ब्याङ्क भन्दा पावर ब्याङ्क पो जरुरी, कहिले आउँछ कहिले जान्छ बत्तीको ठेगान नहुने, गर्लफ्रेन्ड भन्दा धेरै भाउ बत्तीले खान्छ, 15 मिनेट ढिला आउँछ 15 मिनेट चाँडो जान्छ। के होला त नेताज्यू यसको तर्क, 3 घन्टाको लागि 8 घन्टा कुर्नु पर्छ। हाम्रो नेपालको यस्तै छ हाल, जनताको दुःख बारे नेतालाई यहाँ बाल, लोड सेडिङको अवधि बढ्छ हर साल, नेताहरू भए धनी जनता चाहिँ कङ्गाल।
गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड्यो केटो लाहुरे देखाउन समर्पित भई लक्ष्य लियो। मनमा कैयौँ सपना बुन्दै ऊ सङ्घर्षको बाटोमा हिँड्दै, रम्ने उमेरमा संसार चिन्दै, दुःख कुल्ची व्यथा उछिन्दै, उसको काँधमा परिवारको आश, असफलताको थियो त्रास, तर मर्थेको छोरोको आत्मविश्वास जुटाउन थियो घाँस बाँस कपास। उसले चलेको पाइलालाई।
ऊ
मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी।
कहिले होला उज्यालो भन त गुगल बोय, बाबुले नि भन्यो मलाई थाहा छैन तोय।
ओए बत्ती खोइ, ओए ओए बत्ती खोइ, ओए।